त्रिबेणिधामको नेपालको प्राकृतिक स्रोत र साधनको सदुपयोग गरी बनाइएको डुवा, काठद्वारा बनाइएको डुवा। यो के को काठबाट बनेको? सालको?
साल।
ए ठिक छ। उहाँ हुनुहुन्छ केशव न्यौपाने, मोहित अधिकारी, उहाँ डुवा चालक भाइ। अनि यहाँ हुनुहुन्छ, हजुरको नाम के अरे?
मनोज।
मनोज दाई। हामी सर र त्रिवेणीको बायाँपट्टिबाट राइट साइडबाट हिँड्दैछौँ। यो त्रिबेणिधाम हो, पुल बन्दै गरेको स्थान। त्यसपछि सर्लक्कै त्रिबेणिधाम उताको साइड भयो, त्रिबेणी धामको एरिया।
यसलाई ग्रिन बी इटर भन्छ क्या।
केलाई?
ए उडिरहेछ।
त्यो चरालाई
त्यो आँपमा बस्छ नि त माखा क्या, ठुलो होला माखा।
यो साइडमा छ अरे होइन गोही। सराप परेर उता नआएको भन्ने कुरो थियो, के हो दाइ?
अर्को चरा
गोही देख्न पाइन्छ भन्ने पानीको बहाव
भएको किङफिसर भन्छ नि, त्यो हरियाणामा बसेको।
सानो रहेछ।
हामी जस्तो मान्छेले डुवा चलाउन सिक्न कति दिन लाग्छ? कतिखेर यो? के हो?
बाघ आइरहेको
भयो के
यहाँको गोहीहरू कहाँ सुत्छ त राति?
होइन चरा
यही साइडमा हो बस्ने?
भिडियो भयो के फोटो खिच्नु न।
ए गोही हेर्न जान मिल्छ, इच्छा व्यक्त गर्ने भने
बुकिङमा जान्छ।
बुकिङमा देखाएर ल्याउन सकिन्छ। ल अर्कोचोटि हामी आइन्छ बन्दोबस्तको साथ।
कहाँ छ नि कोही?
मासतिर पाउँछ अरे। यता किन? यता गोही चाहिँ हुन्न,
बाई चान्स यता कहिले काहीँ आयो भने देखियो भने देखियो,
नत्र यता साइडमा गोही चाहिँ छैन। ए
कहिले कहिले आउँछ दौडेर कहिले
कहिले काहीँ यसो घुम्दै घुम्दै चढ्दै आयो भने।
यो साइडमा नआउनुको कारण के उता के छ? फ्रेस पानी भएर।
यहाँ हल्ला बढी हुन्छ नि त, अरू एकदम ठाउँ बसिरहेको हुन्छ,
हल्ला नगर्ने
ए गो
खोइ ल राम्रो
त्यो चले चले गर्छ,
त्यसलाई मन पर्दैन।
मन पर्दैन। बाई चान्स कहिले काहीँ निस्केर बसेदेखि हो नि त्यो बल्ल हेर्न पाइन्छ।
ए यहाँ राम्रो ठाउँ रहेछ यो। ऊ हेर त भन्दा कस्तो राम्रो रङ्गिन चरा हेर, तिम्रो क्यामेरा ल्याए पो आज फाइदा हुन्थ्यो। ओ त त्यो माथि देख्यौ?
किङफिसर त्यही त हो,
होइन यो हो
त्यही हो।
ऊ त
किङफिसर हो।
किङफिसर।
गोहीले माछा खाने हो कि भेकुता खान्छ त? हुन त मान्छेको डेड बडीहरू पनि त जलाउन गाड्न भन्दा ल्याएर गयो भएको ठाउँमा ल्याएर फाल्दै पनि हुँदो रहेछ।
यो ढ्याङ्ग्रो कता कतै छ नि, आज बिहानै ल्याएको नि केटाहरूले।
कहाँ के लास हो? गुरुङको होला नि।
जलाउँदैनन् मामा, जलाउँछ त।
खै गुरुङको अब आफ्नो आफ्नो कल्चर अनुसार हो।
पुर्ने हो नि प्रायः पुर्छन्।
पुर्छन्। यो त दाउरा यहाँ मुढा एरीमा टोक्ने यो उठाएर लान्थ्यो त एउटा दाम कमाउँथ्यो र।
त्यहाँ लुकेर रहेछ गयो। ढुङ्गाको कप्चा कप्चामा बस्दो रहेछ क्या, म देखेको माने।
होइन,
हरूले त्यो गइ भएको ठाउँमा पुऱ्याउनु भने कति लानुहुन्छ? कति लानुहुन्छ?
त्यो कोही भएको ठाउँमा 1500।
अँ ए आज छैन, आज बजेट पनि अभाव छ, नत्र भने 1500 दिएर गएर जानु ठुलो कुरो थिएन।
टाइम जस्तो एकदिन
1500 होइन 2000 दिनुहुन्थ्यो। कुरो कहाँ बिग्रियो भन्दाखेरि खोल्टी आज जेब्रित्तोवाला परियो। आज यसो हामी ठोरी जाऊँ भन्ने उद्देश्यले आएको,
छोरी त कहाँ पऱ्यो? त्यो चितवन पऱ्यो नि।
त्यही त पऱ्यो, त्यही त ठोरी। यो त यो डाँडो चाहिँ ठोरी पऱ्यो नि।
उताबाट छिटो हुन्थ्यो क्या हो क्या।
कताबाट उताबाट भारतले जान दिनु पऱ्यो कि अहिले त कोरोनाको पोजिटिभ नेगेटिभ रिपोर्ट चाहिन्छ के अरे, नेगेटिभ रिपोर्ट।
के बोल्यो भने ठोरी होइन,
त्यो ठोरी भनेको जिल्ला हो क्या यहाँको, ठाउँको ठाउँ।
छोरी होइन, माडी पऱ्यो, माडी नगरपालिका पऱ्यो।
ए माडी होइन के बोल्यो
त यो त सबै माडी हो। त्यसो भए गई शान्त ठाउँमा आउने भएपछि ए त्यसो भए यतातिर नआउँदा ढुक्क भएर नआए हुँदो रहेछ। अझसम्म त्रिवेणीमा एउटा मान्छेलाई पनि कोहीले तानेर ल भन्ने छैन रेकर्ड।
छैन, डुबेर म डुबेको भनेर भेटेको
डुबेर मरेकोलाई कोहीले भेट्टानी खान्छ कि नै नि?
त्यो लास अब त्यो माथि आइसकेपछि त खाइदिन्छ, लास फुलेर निस्किन्छ नि, त्यस्तो भेटाएर खाइदिन्छ।
ए डुबेकोलाई खान्न कि थाहा नपाएर हो?
डुबेकोलाई खानु थाहा नपाएर
ए च्यामचुम खाइदिन्छ। उहाँ फेरि उता त्रिशुलिया खसेको त्रिवेणीमा भेट्टायो अनि त्यो लासहरू त फेरि के रे यत्रो गई छलेर आउने हो त लास।
बाइचान्स त्यो बच्यो भने मात्रै
ए गईको इच्छा।
कोही कोही रातारात बोकेर आउँछ नि, अब रातारात बोकेर आयो भने त्यो त्यतिखेर खाइदिन्छ त्यो।
ए नत्र भने सफामै पारिदिन्छ। ए त्यही भएर गाई भयो लास पनि भेटेन भने कि गईको शिकार भयो त।
भयो क्या भिडियो कति
त्यो त्यो त्यहाँ के छ हो त्यहाँ?
त्यो झिलुङ्गे पुल बनाइरहेछ, पिल्लर हो क्या ऊ पारीको,
ए त्यो ठोरी जाने होला।
त्यहाँदेखि यहाँसम्म।
ए सहिलो भयो। त्यसो त डुङ्गा चालकहरू त अब सङ्कटमा पर्ने सम्भावना देखियो त।
किन हो?
अब यहाँबाट पुल भयो उता जाने ठोरी।
ओहो, जति गरे पनि यो शौकिन मान्छे डुङ्गामा त्यसै चढ्छन्। त्यही अहिले 200जना मान्छे आउँछ भने त्यसमा 400जना मान्छे आउँछन्।
झन्।
झुलुङ्गे पुलले गर्दा मान्छे आउँछ नि बढी,
अन्त डुङ्गामा चढ्न त टरान पनि त हुन्छ नि त।
चढिहाल्छ। केही 19-20 होला,
त्यसो भए आफ्नो पेसा सङ्कटमा पर्छ भन्ने फिकर छैन।
छैन भन्ने मान्छे
के डुङ्गावालाहरूले आन्दोलन त गरेनन् सुरुमा? विरोध भयो कि अलिक हल्काफुल्का भएन?
किन विरोध गर्ने हो र? झन् यो झन् राम्रो कुरो हो यो।
ए होइन, कोही त हुन्छ नि, ए अच्छा हुन्छ हामी त पुरै रोजीरोटी सिद्धिन्छ भयो भन्ने
होइन, यहाँ छैन,
छैन। भनेपछि यहाँ यो डुवाको
यहाँ त विकसित गऱ्यो भने त झन् त्यति राम्रो हुन्छ, पर्यटक हुन्छ, झन् मान्छेहरू घुम्नु
झन् मान्छे चाहिँ सङ्ख्या बढ्यो भने अब डुङ्गा चढ्ने अपर्च्युनिटी पनि बढ्छ के।
त्यसै हो। कतिपय मान्छेले झुलुङ्गे पुलमा नचढ्यो होला, त्यो त डुङ्गा त चढ्छ चढ्छ, जसले झुलुङ्गे पुलले दुनियाँ त्यस्ता त झुलुङ्गे पुल हाम्रो गाउँमा कति छ, कति कति चढ्यो चढ्यो, डुङ्गा चढ्यो भने डुङ्गा चढौँ भन्ने हुन्छ।
त्यही त।
त्यही त हो नि, आफ्नो आफ्नो विचार हो त्यो सबै।
तर यो विरोध डुवा सङ्घको मान्छेहरू चाहिँ अध्यक्ष सदस्य अलिक गतिलो नभएर होला। त्यसो भए विरोध त गर्नुपर्ने हो,
विरोध गर्ने हो, राम्रो चिज बनिरहेको छ।
डुङ्गा त सङ्कटै पर्ने हो नि। अध्यक्षले लिड भएन, काउन्सिलिङ राम्रो भयो भने चाहिँ विकास गर्न गएर अलिक माथिबाट गर्नुपर्छ कि हो, माथिबाट दिनुपर्छ
यो त कति वर्षदेखि रासिनिङले रोक्दा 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 त पल्लो पछिबाट पास गरेर दियो। यो त कति 15 वर्ष हुन लागिसक्यो स्टार्टिङ गरेको।
त। भनेपछि यो यत्तिकै लट्केर बस्ने हो कि अब हुन्छ यो काम?
अब हुन्छ होला, अब होला होला जस्तो आइसकेको छ।
ए ए
पोहोरै तयार हुने हो। पोहोर कोरोनाले कामै बन्द भयो। अहिले खोइ वैशाखसम्मको भाग आयो के अरे, वैशाख पनि
अब अर्को वैशाख
हुन लागिसक्यो।
काम 5%
5% होइन, जग हालेपछि यो त 50% हो भाइ झलुङ्गे पुलको काम त। तिमी कहाँ अड्केर बसेछौ? मेन भनेको यसको जगै हो।
मेन जग तयार हुने बित्तिकै त लच्छा पारेर तान्न त टाइम छैन अरे।
यो भ्याइ त्यो त फलाम सेटिङ लगाएर सर गरेर त्यो गर्न त एक महिना काम हो। यो त के पुरै सेटिङ हुन्छ, पुरै नाप्नु भुइँबाट हुन्छ, फिट मात्र गर्ने होइन।
सबै सामानहरू त आइसकेको छ, सब फिटफाट भइसकेको छ।
आइसकेको छ, ठिक छ ठिक छ।
खालि त्यति लागेको छ।
भनेपछि एउटा पिल्लर अर्को पिल्लर कहाँ छ त्यसको?
एउटा त्यही हो, एउटा पारी हो।
त्यो त बर्खामा त त्यो क्रस गर्ला नि।
क्रस त हुन्छ पानीले क्रस हुन्न, तलबाट जान्छ पानी,
ए
माथि माथि हिँड्ने हुन्छ।
माथि माथि हिँड्ने त हुन्छ, तलबाट गए पनि ओभर आउँदाखेरि त उही माथि माथि पुग्छ, हुन्छ।
पानी ओभरफ्लो त हुन्छ त।
त्यसको लागि के इन्तजाम गरेछ?
अब खोइ हेरौँ, हेर्दै जाऊँ।
त्यो पनि एक लट यताबाट खाने, अर्को लट अर्कोतिरबाट खाने, यो पनि कतिले काम
क्या त्यो धेरै सानो
होइन कि त्यो अलि हुहीँबाट गर्नु पर्थ्यो। यो एक लट एउटा ठेक्का भयो, फेरि त्यसले अर्को ठेक्का हान्ने, फेरि खाने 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 भयो, खुबी भएकोलाई खाने हो।
त्यो पिल्लर त्यो पहेँलो पहेँलो देख्नुभएको छ नि, त्यहाँ यस्तो सबै पुरा खाल्टो खनेर त्यो अब यस्तो छनीहरू होला नि के के त्यहाँ छ।
त्यो त्यसले होइन क्या, जस्तो जग्गा हल्का पुलको हाइट भनेको त्यो जुन अहिले छ नि त्यही नै
त्यो बराबरको उता पनि हुनु पर्यो नि, अर्को झोलुङ्गे पुल बर्खा त बढ्छ यो।
अनि त्यहाँ त्यो एउटा उसले देखाएको थियो, त्यस्तै पुल यहाँ कहाँ छ अरे के नेपालमा कुन ठाउँमा, सिधै एउटा माथि जान्छ अरे, माथिबाट
ए अँ, यस्तो यसरी झार्ने भनेको। ए ठिक छ, त्यसरी
यस्तो झार्ने अरे। नेपालमा छ अरे क्या, कुन कुन ठाउँमा छ
यस्तो जाने, यस्तो गरेर यस्तो गर्ने भनेको भए पनि त अलिअलि साइडमा चाहिँ अलिअलि आउँछ क्या पानी।
भेट्दैन होला।
भेट्दैन भेट्दैन त, यस्तो यस्तो सिस्टम गराउन खोजेको कि यस्तो यस्तो होला। ठिक छ ठिक छ। चरा आयो, चरा उडो।